नेपाल विद्युत प्राधिकरणले अब बिजुलीका तारहरू काठमाडौँमा भूमिगत लैजाने भएको छ। प्राधिकरणले भारतको केईआई इन्डस्ट्रिज लिमिटेडलाई यस प्रोजेक्टको निम्ति चयन गरेको छ। काठमाडौँ जिल्लाको तारहरूलाई भूमिगत लैजान 30 महिनाको अवधि समेत तोकेको छ। सुरुवातमा महाराजगञ्ज डिस्ट्रिब्युसन सेन्टर अन्तर्गतका गङ्गबु, टोखा र बालुवाटार, त्यसैगरी रत्नपार्क डिस्ट्रिब्युसन सेन्टर अन्तर्गतका न्यू रोड, ठमेल र त्रिपुरेश्वरका तारहरूलाई भूमिगत लैजाने योजना बनाएको छ। यस परियोजनाको कस्ट नेपाली रुपियाँमा 7 अर्ब लाग्ने अनुमान गरिएको छ। प्रोजेक्टको फन्डिङ एसियन डेभलपमेन्ट ब्याङ्कले गर्नेछ। काठमाडौँको प्रोजेक्ट पश्चात ललितपुर र भक्तपुरमा पनि यो कार्यलाई निरन्तरता दिने भनेर एडिबीले भनेको छ। नेपाल विद्युत प्राधिकरणले पावर लाइन्सका अलावा अप्टिकल फाइबर र टिभी केबलहरूलाई पनि भूमिगत लैजाने यही प्रोजेक्टबाट भनेर भनेको छ। काम सुरु हुन भने अझै केही हप्ता लाग्नेछ भनेर पनि भनिएको छ। यस प्रोजेक्ट पश्चात काठमाडौँले आफ्नो मुहार नै फेर्नेछ। तारै तारले कुरूप बनेको काठमाडौँ अब सुन्दर देखिनेछ। पोल ढल्ने, मानिसलाई बिजुली लाग्ने लगभग बन्द नै हुनेछ। नेपालमा वर्षेनी धेरै मानिसहरूको ज्यान जान्छ अव्यवस्थित बिजुलीका पोलहरू र लथालिङ्ग भएका तारहरूबाट। हरेक दिन हामीले समाचारमा यी अप्रिय घटनाहरू सुनिरहेका हुन्छौँ। यो पब्लिक सेफ्टीको दृष्टिकोणले पनि अपरिहार्य प्रोजेक्ट हो। प्रोजेक्ट कम्प्लिट भए पश्चात पनि नयाँ बिजुली जोड्नको निम्ति अब खाडल खन्नु पर्दैन भनेर नेपाल विद्युत प्राधिकरणले भनेको छ। नेपाल विद्युत प्राधिकरणले नयाँ टेक्नोलोजी भित्राएको छ, जसका अनुसार यस टेक्नोलोजीमा गन ट्र्याकर राडर युज गरिनेछ र विद्युत लाइन भविष्यमा यसरी अटोमेटिकली जोडिनेछ। एसियन डेभलपमेन्ट ब्याङ्कले काठमाडौँ, ललितपुर र भक्तपुर बाहेक नेपालमा अरू ठुला सहरहरूलाई पनि यही सञ्जालमा अर्थात् अभियानमा जोडोस्। हाम्रा हरेक सहरहरूमा बिजुली केबल अप्टिकल फाइबरका तारहरूलाई भूमिगत लैजाओस् भन्दै आजका लागि म बिदा चाहन्छु साथीहरू, धन्यवाद।